कोरोना संक्रमण दर कम भएसँगै 5 महिनापछि काठमाडौं उपत्यकामा हटाइयो निषेधाज्ञा, भिडभाड हुने गतिविधिमा भने अझै रोक। मुलुकको विकासका लागि एक दशक महत्त्वपूर्ण समय रहेको अर्थमन्त्री शर्माको भनाई, युवा जनशक्ति देश विकासमा प्रयोग गर्नुपर्नेमा जोड। अफगानिस्तान सैन्य मिसन सफल भएको अमेरिकी राष्ट्रपति बाइडेनको दावी, अमेरिकी हितका लागि फिर्ता हुनुपरेको तर्क। कोरोना संक्रमण दर कम भएसँगै काठमाडौं उपत्यकामा निषेधाज्ञा हटाइएको छ। कोरोना संक्रमणको दोस्रो लहर सुरु भएपछि लगाइएको निषेधाज्ञा करिब 5 महिनापछि हटाइएको हो। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको आज बसेको बैठकले स्वास्थ्य मापदण्ड अपनाउने गरी भोलिदेखि निषेधाज्ञा हटाउने निर्णय गरेका हुन्। पछिल्लो समय काठमाडौं उपत्यकाको संक्रमण दर हेरेर सबैजसो क्षेत्र खुलाउने निर्णय गरेको बैठकपछि जारी आदेशमा उल्लेख छ। विद्यालय सञ्चालनको हकमा भने नेपाल सरकारले जारी गरेको स्मार्ट लकडाउनको प्रावधानभित्र रही स्थानीय तहहरूले जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रसँग समन्वय गरी सञ्चालन गर्न पाउने जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। अब पसल, रेस्टुरेन्ट, होटल लगायतका व्यवसायहरू पनि सञ्चालन गर्न पाइने भएको छ, तर भिडभाड हुने गतिविधि गर्न भने निषेध गरिएको छ। ढुवानीको हकमा भने प्रशासनले समय सीमा तोकेको छ। स्थानीय ढुवानीको हकमा बिहान 9 बजेदेखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि 7 बजेसम्म गर्न पाइने जनाएको छ। सार्वजनिक तथा निजी निर्माण कार्यको लागि निर्माण सामग्री ढुवानी भने बेलुका 9 बजेदेखि बिहान 5 बजेसम्म गर्न पाइने व्यवस्था मिलाएको छ। सभामुख अग्निप्रसाद सापकोटामाथि हत्या अभियोगमा छानबिन हुनुपर्ने माग लिएर 9 वर्षअघि दायर भएको रिट निवेदन आज हेर्न नमिल्नेमा परेको छ। अन्तिम सुनवाईका लागि संवैधानिक इजलासमा आजको लागि पेशी तोकिएको भए पनि हेर्न नमिल्नेमा राखिएको हो। न्यायाधीश हरिकृष्ण कार्कीले रिट निवेदकको तर्फबाट विगतमा बहस गरेका कारण हेर्न अस्वीकार गर्नुभएको हो। त्यसले गर्दा आज यो मुद्दा हेर्न नमिल्नेमा सरेको हो। 2062 वैशाख 16 गते तत्कालीन विद्रोही माओवादी कार्यकर्ताको अपहरणमा परी काभ्रे छत्रबाजका अर्जुन लामाको हत्या भएको थियो। लामाको शव 2 महिनापछि काभ्रेकै बुढाखानी गाविसको चारकिल्ला भन्ने ठाउँमा गाडेको अवस्थामा फेला परेको थियो। घटनामा सापकोटा, पूर्व सहायक ऊर्जा मन्त्री सूर्यमान ढोङ लगायतको प्रत्यक्ष संलग्नता रहेको भन्दै लामाकी श्रीमती पूर्णिमायाले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। काभ्रे जिल्ला प्रहरी कार्यालयमा दिएको किटानी जाहेरीलाई बेवास्ता गर्दै अनुसन्धान अघि नबढाएपछि लामाले 2069 मङ्सिर 7 गते सर्वोच्चमा रिट निवेदन दिनुभएको थियो। उक्त निवेदनमाथि सुनवाईका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बुधबार आफ्नो नेतृत्वमा वरिष्ठतम न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडाको इजलास गठन गरेका थिए, तर मुद्दा हेर्न नमिल्नेमा राखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री झलनाथ खनालबीच भेटवार्ता भएको छ। भारतको नयाँ दिल्ली स्थित अस्पतालमा मृगौला प्रत्यारोपण गरी स्वदेश फर्किएको 2 दिनपछि अध्यक्ष दाहालले उहाँको स्वास्थ्य अवस्था बुझ्न खनालको निवास डल्लु पुग्नु भएको हो। नेकपा एमालेबाट हालै विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता रहनुभएको नेता खनालको स्वास्थ्य स्थितिबारे जानकारी लिन खनाल निवास गएको दाहालका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो। अर्थमन्त्री जनार्दन शर्माले मुलुकको विकासका लागि एक दशक महत्त्वपूर्ण समय रहेको बताउनु भएको छ। उहाँले राष्ट्रलाई आवश्यक युवा जनशक्ति भए पनि त्यसको प्रभावकारी रूपमा प्रयोग गर्न नसक्दा मुलुकको विकास अपेक्षा अनुसार हुन नसकेको बताउनु भएको हो। काठमाडौं महानगरपालिका वडा नम्बर 14 कुलेश्वरमा रहेको ज्ञानकुञ्ज एजुकेसन फाउन्डेसनले आज गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले राजनीतिक परिवर्तनसँगै मुलुकको समृद्धिका लागि गुणस्तरीय शिक्षामा जोड दिनुपर्ने बताउनुभयो। मन्त्री शर्माले सक्षम नागरिक बनाउन विद्यालय महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले राजनीतिक परिवर्तन राष्ट्र निर्माणका लागि मात्र भएकाले शिक्षित जनशक्तिले देशको समृद्धिमा योगदान दिनुपर्ने बताउनुभयो। मन्त्री शर्माले आफूले मुलुक र नागरिकको हितका लागि काम गर्ने भएकाले युवाहरूलाई खबरदारी गर्न पनि आग्रह गर्नुभयो। मन्त्री शर्माले राष्ट्र निर्माणका लागि सक्षम युवाहरूको साझा संकल्प आवश्यक रहेकाले सीमित स्रोत साधनको अधिकतम उपयोग गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। फरक प्रसङ्गमा मन्त्री शर्माले मुलुकमा जारी व्यापार घाटा, वैदेशिक परनिर्भरता अन्त्य गर्न उत्पादन र निर्वाहमुखी अर्थतन्त्रलाई सरकारले प्राथमिकतामा राखेको स्पष्ट पार्नुभयो। काठमाडौं महानगरपालिकाले आजदेखि फोहोर उठाउन थालेको छ। ल्यान्डफिल साइट वरपरका स्थानीय र काठमाडौं महानगरपालिकाबीच हिजो साँझ सहमति भएपछि महानगरपालिकाले आज बिहानदेखि फोहोर उठाउन थालेको हो। गत साउन अन्तिममा वर्षाले ल्यान्डफिल साइट पुग्ने बाटो अवरुद्ध भएपछि महानगरपालिकाले फोहोर उठाउन छाडेको थियो भने ल्यान्डफिल साइटका स्थानीयले विभिन्न माग राखी थप अवरोध गरेका थिए, जसका कारण 2 साताभन्दा लामो समयदेखि राजधानीको फोहोर व्यवस्थापन हुन सकेको छैन। हिजो साँझ काठमाडौं महानगरपालिकाको वातावरण विभाग र सिस्टोलका स्थानीय बीच 9 बुँदे सहमति भएको हो। महानगरपालिकाको वातावरण विभागका प्रमुख हरिकुमार श्रेष्ठ, सिस्टोल इन्चार्ज सरकारदीप श्रेष्ठ, महानगरीय प्रहरी वृत्त बालाजुका इन्चार्ज डीएसपी निर्मल बुढाथोकी र नुवाकोटको ककनी गाउँपालिका 1 का वडा अध्यक्ष चन्द्रबहादुर श्रेष्ठ बलामीबीच 9 बुँदे सहमति भएको हो। सहमति अनुसार महानगरपालिकाले नुवाकोटको 3 पिप्ले सिस्टोल सडक 2 साताभित्र ग्राभेल गर्नेछ भने कालोपत्रेका लागि तत्कालै टेन्डर प्रक्रिया सुरु गरिनेछ। यस्तै फोहोर ढुवानी गर्ने गाडीहरूमा लिचेट बक्सको व्यवस्था गर्ने र 3 पिप्ले सिस्टोल सडक खण्डमा पार्किङ गर्न र ओभरलोड ढुवानी गर्न पाइने छैन। चीन जोड्ने उत्तरी नाका तातोपानीबाट 2 महिना यता न्यून मात्रामा सामग्री आयात भएको छ। सीमावर्ती क्षेत्र लिपिङ बजार जोड्ने पुल र कोदारी राजमार्गको लार्चा कोदारी बजार क्षेत्रको सडक भाँसिँदा गत असार 1 देखि नाका पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। हाल खासाबाट दैनिक बढीमा 2वटा गाडी मात्रै आइरहेको छ। कोदारी राजमार्ग आंशिक रूपमा सञ्चालन भएसँगै अहिले लिपि पुलमा मात्रै सामान झारेर मजदुरले बोकेर वारी ल्याउने गरेका छन्। कोदारी राजमार्ग आंशिक रूपमा सञ्चालन भएसँगै अहिले लिपिङ पुलमा मात्रै सामान झारेर मजदुरले बोकेर वारी ल्याउने गरेका छन्। यसअघि राजमार्ग र लिपिङ पुलमा भरिया लगाएर सामान ल्याउने गरिएको थियो। सडक मर्मत नहुँदा तातोपानी भन्सार कार्यालयले साउनमा 7 करोड 21 लाख रुपैयाँ मात्र राजस्व सङ्कलन गरेको छ। असारमा 11 करोड 39 लाख रुपैयाँ राजस्व सङ्कलन भएको थियो। पछिल्लो 24 घण्टामा देशभर 2052 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 3030 जना रहेका छन्। त्यस्तै कोरोना संक्रमणबाट थप 20 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10,612 जनामा आरटीपीसीआर परीक्षण गरिएकोमा 1,648 जनामा पोजिटिभ देखिएको छ भने 4,323 जनामा एन्टिजेन परीक्षण गरिएकोमा 404 जनामा पोजिटिभ देखिएको जनाएको छ। पछिल्लो 24 घण्टामा कुल 14,935 नमुना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल 31,812 जना होम आइसोलेसनमा, 2,377 जना संस्थागत आइसोलेसनमा, 563 जना आइसियुमा र 170 जना भेन्टिलेटरमा रहेका छन्। 500 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लाहरूमा सुनसरी, मोरङ, झापा, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, चितवन, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, नुवाकोट, नवलपरासी पूर्व, कास्की, बागलुङ, गोर्खा, स्याङ्जा, तनहुँ, दाङ, रूपन्देही र सुर्खेत रहेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता गर्नुको विकल्प नभएको बताउनु भएको छ। अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता भएको भोलिपल्ट राष्ट्रको नाममा सम्बोधन गर्दै बाइडेनले अफगानिस्तानमा विगत 20 वर्षदेखि तैनात आफ्ना सेना फिर्ताको निर्णय गलत नभएको जिकिर गर्नुभएको छ।
सम्बोधनकै क्रममा राष्ट्रपति बाइडेनले अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता गरी तालिबानलाई सत्ता सुम्पेको भन्ने आरोपको भने बचाउ गर्नुभयो। अमेरिकी हितका लागि त्यहाँबाट सेना फिर्ता गरेको भन्दै उहाँले 20 वर्षे सैन्य अभियान सफल भएको दावी गर्नुभयो। सैन्य अभियानका क्रममा अफगानिस्तानमा अमेरिकाको करोडौं डलर खर्च भएको पनि उहाँले बताउनुभयो। अफगानिस्तानमा दशकौं पहिले हुने गृहयुद्ध अमेरिकाका कारण रोकिएका भन्दै बाइडेनले आफ्नो देशमा शान्ति कायम राख्न सम्बन्धित देश आफै जिम्मेवार हुनुपर्ने बताउनुभयो। 20 वर्षअघि अफगानिस्तान प्रवेश गरेका अमेरिकी सैनिक सोमबार मध्यराति त्यहाँबाट पूर्ण रूपमा बाहिरिएका हुन्। कोरोना संक्रमण दर कम भएसँगै 5 महिनापछि काठमाडौं उपत्यकामा हटाइयो निषेधाज्ञा, भिडभाड हुने गतिविधिमा भने अझै रोक। मुलुकको विकासका लागि एक दशक महत्त्वपूर्ण समय रहेको अर्थमन्त्री शर्माको भनाई, युवा जनशक्ति देश विकासमा प्रयोग गर्नुपर्नेमा जोड। अफगानिस्तान सैन्य मिसन सफल भएको अमेरिकी राष्ट्रपति बाइडेनको दावी, अमेरिकी हितका लागि फिर्ता हुनु परेको तर्क।